साथीहरू होइन, यो चाहिँ धरानको भ्यू एकदमै दामी देखिरहेछ है, खुल्ला एकदम खुलेको अवस्था छ। हेलो साथीहरू, सधैँ चाहिँ फेरि पनि म चाहिँ पोलमा र काम गर्दैछु। र यो भनेको चाहिँ मेरो पछाडि देख्नुहुन्छ चाहिँ धरानको भ्यू है। कहिलेकाहीँ चाहिँ हामीले तार तानिसकेर पनि फेरि ब्याक टु ब्याक खोल्नुपर्ने हुन्छ, किनभने तार तानिसकेपछि नजोड्ने भनेर पनि भन्नुहुन्छ। त्यसैले हामी चाहिँ अहिले तार खोल्दैछौँ है त। ल साथीहरू, हामीले चाहिँ ऊ तलको पोलबाट तानेर यहाँनिर टाँकेको रुखमा यसरी बाँध्यौँ अनि यो घरमा लानुपर्ने। यस्तै छ होइन साथीहरू, पोल नभएको अप्सनमा चाहिँ हामीले यसरी रुखमा बाँधेर भए पनि नयाँ घरमा जडान गरिरहेछौँ। सो साथीहरू हेर्दै गर्नुहोला, यसरी काम गर्नुपर्छ है हामीले। अझै दाजु, वान्स मोर। साथीहरू होइन, अघि चाहिँ म यहाँनिर थिएँ। ल साथीहरू, हामीले त्यहाँ बाँधेर अब घरमा लानु आँटेको यता। सो यहाँ चाहिँ हामी हिजो पनि आएको थियौँ र हिजो चाहिँ जडान भएन, आज फेरि जोड्नुको लागि आएको छौँ। र यहाँबाट चाहिँ धरानको भ्यू एकदमै दामी देखिन्छ है साथीहरू, क्लियर देखिन्छ, मजाको देखिन्छ है। र साथीहरू, हामीले यहाँ बाँध्यौँ पर पोलबाट ल्याएर। र अब भने चाहिँ हाम्रो काम सकिनु सकिनु लागेको छ, सेटिङ गर्नु बाँकी छ है त साथीहरू। ल साथीहरू, अहिले चाहिँ म यहाँ माथि डाँडामा बसेर धरानको भ्यू हेर्दै एकदमै रमाइलो देखिन्छ है त। पुरा एरिया यो धरान हो है साथीहरू।